नमस्कार।
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म उषा काफले।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विकासको आधार पूर्वाधार भन्ने मान्यतालाई 80 सालले गिज्यायो। गौरवका आयोजनाहरू उल्टो गतिमा। मेलम्चीको 9 पटक उद्घाटन तर छैन नियमितताको ग्यारेन्टी।
माथिल्लो अरुण र दुधकोशीका प्रमुख वित्तीय व्यवस्थापक विश्व बैंक र एसियाली विकास बैंक निर्माणको काम छिटो थाल्ने सहमति, अनुमानित 5 वर्षको समय सीमा।
राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङदेनको टिप्पणी, पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्नेमा जोड।
नयाँ वर्ष 2081 देखि ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने व्यवसायको घोषणा, आर्थिक चलायमान हुनुका साथै थप रोजगारी सिर्जना हुने विश्वास।
निष्क्रिय कर्जा बढेसँगै बैंकहरूको नाफा चालु आर्थिक वर्षको 8 महिनासम्म 46 अर्ब 38 करोडमा सीमित, पोहोरको तुलनामा 15.57%ले कमी।
दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धन विजयी, 300 सिटमध्ये विपक्षी डेमोक्रेटिक पार्टीको गठबन्धनलाई 175 स्थान, प्रधानमन्त्रीले दिए राजीनामा।
र एसिसी प्रिमियर कप क्रिकेटमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उपाधि रक्षा गर्दै फेरि एसिया कपमा छनौट भएर भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने लक्ष्य।
अब समाचार विस्तारमा। देश विकासको आधार पूर्वाधार भन्ने कथनलाई 2080 सालले राम्ररी गिज्याएको छ। पूर्वाधार निर्माणको दृष्टिकोणले 80 साल एकदमै निराशजनक भएको छ। यो वर्ष कुनै पनि निर्माणाधीन राष्ट्रिय गौरवका आयोजनाहरू सकेनन्। वर्षौंदेखि निर्माणाधीन दर्जनौं राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूले विगतमा जस्तै सुस्त गतिको नियति भोगेका छन्।
80 सालमा सुनसरीको इनरुवामा 400 केबीको सबस्टेसन सञ्चालन बाहेक पूर्वाधारमा देखिने उपलब्धि हात लागे शून्य छ। गत माघ 1 मा मेलम्ची खानेपानी आयोजनाको 9 पटक उद्घाटन गरेका प्रधानमन्त्री प्रचण्डले वर्षायाममा पनि मेलम्चीको पानी काठमाडौँ ल्याउन सक्ने काम गर्न पहल नै गरेनन् वा भनौँ गठबन्धन फेरबदल र सत्ता समीकरणको चलखेलबाट फुर्सद नै पाएनन्। नागढुङ्गा सुरुङमार्ग ब्रेकथ्रु नजिक पुग्नु अनावश्यक भए पनि दमकमा बनिरहेको भ्यू टावर सकिने चरणमा पुग्नु, रसुवागढी र मध्य भोटेकोशी जलविद्युत परियोजनाले परीक्षण उत्पादनमा सीमित पूर्वाधारका केही उपलब्धि भन्ने हो भने पनि यी कुनै आयोजना पूरा भइसकेका छैनन्। काठमाडौँको मूलपानी तल्लो मैदान, मोरङको बैजनाथपुरमा निर्माणाधीन गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र चितवन भरतपुरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवका आयोजनामा थप गर्यो, तर निर्णय कार्यान्वयनमा ठोस पहल नै हुन सकेको छैन। गौरवका आयोजना थप्न त सक्ने नै भयो सरकारले, तर पुरा नहुने जिम्मेवारी त होइन नि। कुनै बेला कुन सरकार बन्ने टुङ्गो नै छैन। उता भैरवामा निजी लगानीमा बनिरहेको क्रिकेट रङ्गशालाको मैदानमा खेल्न सुरु भइसकेको छ। 2080मा काठमाडौँको उपत्यका र सिंहदरबार वरपर बनिरहेका कुनै ठूला सरकारी परियोजना नै सम्पन्न भएनन्। धरहरा कलङ्की बालाजु गोपीकृष्ण चक्रपथ विस्तार परियोजना, ग्वारको फ्लाइओभर अझै अपुरै नै छ। नागढुङ्गा सुरुङमार्ग ब्रेकथ्रु भए पनि पूर्वाधारका प्रशस्त काम बाँकी नै छ। सिंहदरबारभित्रको संसद भवन कहिले तयार भएर हस्तान्तरण हुन्छ निश्चित छैन। भैँसेपाटीमा बनिरहेको सङ्घीय मन्त्रीहरूको निवास पनि सुस्त गतिको गतिलो उदाहरण भएको छ। अलपत्र आयोजनाहरूले जनताले खेपिरहेको शास्ति र राज्य कोषमा परेको भार सत्ता दाउपेचले ओझेलमा परेको छ। बुढी गण्डकी जलविद्युत आयोजनाको गोरख स्थित फिल्ड कार्यालय उद्घाटनमै सीमित छ। माथिल्लो अरुण र दुधकोशी जलविद्युत परियोजना पनि लगानी जुटाउने चरणमै अलमलमा छन्। करिब 4 खर्बको ठेक्का लगाएर सडक र पुलका परियोजनाहरूमा काम गरिरहँदा बजेट कटौती भएपछि पूर्वाधार मन्त्रालय करिब 2 दर्जन सुरुङ मार्गको अध्ययन 2 वर्षपछि सिद्धबाबा सुरुङ खन्ने काम सुरु भएकोमा नै रमाउन बाध्य छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको 21 अर्ब खानेपानी मन्त्रालयको 9 अर्ब, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 10 अर्ब, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको 4 अर्ब, युवा तथा खेलकुद मन्त्रालयको 38 करोड बजेट घटाइएको वर्ष यही हो। अनि कसरी पुरा होस् विकासको आधार पूर्वाधार भन्ने कथन? यो वर्ष पनि सरकारी अधिकारी बजेट अभाव, प्रक्रिया र ठेकेदारको कार्यशैलीलाई दोष दिएर पन्छिरहे भने ठेकेदारहरू भुक्तानी समस्या, सरकारी निकायबीचको समन्वय अभाव, कार्यस्थलका चुनौतीलाई बहानाबाजी बनाएर काम टारिरहेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत विकास आयोजनाको गति बढाउन भनेर नीति ल्याएको भन्ने नै बिर्सिसकेको छ। नेपाली सेनाले 6 वर्षदेखि बनाइरहेको काठमाडौँ तराई मधेस द्रुत मार्गको काम करिब 30% मात्रै सकिएको छ। 70% मध्ये 26 किलोमिटर सडक खण्डमा कुनै काम भएको छैन। राष्ट्रिय गौरवका आयोजनामा राखिएको एमसीसी अन्तर्गतको प्रसारण लाइन परियोजना कार्यान्वयनमा गए पनि ठेक्का समेत लाग्न सकेको छैन। आयोजनामा काम हुनुको साटो नयाँ नयाँ समस्या थपिँदा आर्थिक दायित्व र लागत थपिने अवस्थाले राष्ट्रिय गौरवका आयोजनाहरू उल्टो गतितिर गइरहेको अथवा राजनीतिक शब्दमा प्रतिगमन उन्मुख छ।
सरकार दुई ठूला जलविद्युत आयोजना माथिल्लो अरुण र दुधकोशीका प्रमुख वित्तीय व्यवस्थापक विश्व बैंक र एसियाली विकास बैंकबीच आयोजना निर्माणको काम छिटो थाल्ने सहमति भएको छ। अर्थमन्त्री वर्षमान पुन, ऊर्जा मन्त्री शक्तिबहादुर बस्नेत, अर्थ मन्त्रालयका सचिव राजस्व डाक्टर रामप्रसाद घिमिरे, ऊर्जा सचिव सुशील चन्द्र तिवारी, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, विश्व बैंकका नेपाल, मालदिप्स र श्रीलङ्का हेर्ने निर्देशक फारिस हजाद जरभोस भर्चुअल रूपमा तथा एसियाली विकास बैंकका नेपाल निर्देशक अर्नाउट काउचियोस बीच बिहिबार अर्थ मन्त्रालयमा भएको छलफलमा दुवै आयोजनाको वित्तीय व्यवस्थापन छिटो सकेर निर्माणको काम अघि बढाउने सहमति भएको हो। छलफलमा आयोजनाको वित्तीय व्यवस्थापन र आयोजना कार्यान्वयनको क्षमता अभिवृद्धिबारे विस्तृतमा कुराकानी भयो। सङ्खुवासभाको भोट खोला गाउँपालिकामा बन्ने 1063 मेगावाटको अर्धजलाशययुक्त माथिल्लो अरुणको विश्व बैंक र खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुको सिमानामा पर्ने दुधकोशी नदी स्थित रघुवा घाटबाट निर्माण हुने 635 मेगावाटको जलाशययुक्त दुधकोशी जलविद्युत आयोजनाको एसियाली विकास बैंक नेतृत्वको सहवित्तीयकरणमा अन्तर्राष्ट्रिय वित्तीय संस्थाको सहुलियतपूर्ण ऋण र स्वदेशी बैंक तथा वित्तीय संस्थाबाट गरी 70% ऋण लगानी जुटाउनका साथै 30% सवापुजी इक्विटीबाट वित्तीय व्यवस्थापन गर्ने तयारी छ। आयोजनामा प्रवर्धक नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी माथिल्लो अरुण हाइड्रो इलेक्ट्रिक लिमिटेडले आगामी सन् 2026 को सुरुबाटै आयोजना निर्माण थालिने बताएको छ। आयोजना निर्माणका लागि अनुमानित 5 वर्षको समय सीमा तोकिएको छ।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाली पानका अध्यक्ष गणेश कार्कीले विदेशी लगानीकर्तालाई नेपालको जलविद्युतमा लगानी गर्दा हुने फाइदाबारेका विषयमा सरकारले स्पष्ट पार्न सक्नुपर्ने बताउनु भएको छ। बिहिबार इपानले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष कार्कीले लगानी सम्मेलनमा विदेशी लगानीकर्तालाई जलविद्युतका लगानी गर्दा फाइदाका विषयमा स्पष्ट भन्न र देखाउन सक्नुपर्ने बताउनु भएको हो। उहाँले त्यसको लागि सरकारले आगामी सम्मेलन अघि आवश्यक नीतिगत सुधार तत्काल गर्न आवश्यक रहेको भन्दै उहाँले जलविद्युतको विकासका लागि विदेशी मात्रै नभएर स्वदेशी लगानीकर्तालाई राज्यबाट आह्वान गर्नुपर्ने बताउनुभयो। उहाँले समृद्ध नेपालको सपना पूरा गर्न राखिएको 28,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारी लक्ष्य पूरा गर्न 46 खर्ब आवश्यक रहेको उल्लेख गर्नुभयो।
सरकारको सपना र नेपाली जनताको पनि सपना भनौँ न, यो देश समृद्ध बनाउने भन्ने र त्यसमा चाहिँ 28,000 मेगावाट उत्पादन गर्ने भन्ने लक्ष्य छ। 46 खरब चाहिन्छ भनेर भनेको छ र नेपाल सरकारले चाहिँ संसारभरिका 1000 भन्दा बढी मान्छेलाई निम्ता गरिरहेको छ र कतिले कन्फर्म पनि गर्दै हुनुहुन्छ। र सबभन्दा ठुलो हामी सरकारलाई के भनेका छौँ भने सरकारले लगानी सम्मेलन गर्ने भित्राउने पनि हो। हामी नेपाली जनताले पनि त्यही अनुसारले सरकारले आह्वान पनि गर्नुपर्छ, लगानीको वातावरण बनाउनुपर्छ। र अर्को सरकारले यो लगानी सम्मेलनभन्दा अगाडि नीतिगत सुधारहरू गर्नुपर्छ।
उहाँले लगानी सम्मेलनलाई सहयोग पुग्ने गरी नै इपानले हिमालयन एक्सपोमा विश्वका धेरै लगानीकर्ता कम्पनीहरूलाई बोलाएको जानकारी दिनुभयो। उहाँले इपान जलविद्युत विकासमा सरकारसँग हातेमालो गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको टिप्पणी गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित गङ्गादेवी थपलियाको जीवन यात्रा लोकार्पण समारोहमा अध्यक्ष लिङ्गदेनले राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको टिप्पणी गर्नुभएको हो। उहाँले राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो र छोराछोरी पाल्ने पेसा जस्तो विकृत सोच बढिरहेको भन्दै राजनीति भन्ने बित्तिकै मानिसहरू डराउने अवस्था सृजना भएको बताउनुभयो।
राजनीति भन्ने बित्तिकै ओढ्ने ओछ्याउने व्यवसाय जस्तो, छोराछोरी पाल्ने पेसा जस्तो मानिराखेको बेला, राजनीति गर्ने मान्छे भन्ने बित्तिकै मान्छे डराउने बेलामा गङ्गादेवी त्यस्तो नाम हो जसले राजनीतिलाई पेसा होइन सेवाको रूपमा अवलम्बन गर्नुभयो। म अहिले पनि सम्झन्छु, उहाँले झोला चिन्ह लिएर राष्ट्रिय पञ्चायतको सदस्यको उम्मेदवार हुनुभएको, भोट माग्दै हिँड्नुभएको अहिले पनि मैले झलझल सम्झन्छु। र त्यो गङ्गादेवी थपलिया आज पनि यत्तिकै सक्रिय देख्दा मलाई असाध्यै खुसी लागेको छ।
अध्यक्ष लिङ्गदेनले राजनीतिलाई पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। चिकित्सा शिक्षामा भएका अनियमितता र त्यसमा दोषी देखिएकाहरूलाई नाम नै किटेर कारबाहीको सिफारिस गरेको गौरी बहादुर कार्की नेतृत्वको आयोगको प्रतिवेदन 6 वर्षपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको नेतृत्वमा सार्वजनिक भएको छ। वर्षौंसम्म दराजमा थन्काएर राखेको प्रतिवेदनका सिफारिस कार्यान्वयन गर्ने शिक्षा मन्त्रालयको प्रतिबद्धता पनि अब सबैको पर्खाइमा हुनेछ।
त्रिभुवन विश्वविद्यालयसहित विभिन्न निकायमा रहेका उच्च पदस्थ अधिकारीहरूलाई कारबाहीका लागि सिफारिस गरिएको चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग 2074 को प्रतिवेदन 6 वर्षपछि सार्वजनिक भएको छ। आयोगको प्रतिवेदन 6 वर्षसम्म किन सार्वजनिक गरिएन भन्ने विषय पनि अहिले आएर स्पष्ट भएको छ। शिक्षा मन्त्रालयले चिकित्सा शिक्षा क्षेत्रमा भएका अनियमितता, सम्बन्धन, प्रवेश परीक्षा, भर्ना शुल्क र गुणस्तरका क्षेत्रमा देखिएका समस्याबारे समाधानको उपायसहितको प्रतिवेदन 6 वर्षपछि सार्वजनिक गर्दै कार्यान्वयन गर्ने भनिएको छ। 2074 जेठ 16 गतेदेखि काम थालेको आयोगले 8 महिना लगाएर तयार पारेको प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनमा चिकित्सा शिक्षा क्षेत्रमा अनियमिततामा संलग्न अधिकारीहरूमाथि कारबाही सिफारिस गरिएको छ। आयोगले कानुन विपरीतका कार्यमा संलग्न अधिकांश अधिकारीहरूलाई भविष्यमा सरकारी सेवामा अयोग्य हुने सिफारिस समेत गरेको छ भने कतिपयमाथि भ्रष्टाचार मुद्दामा छानबिन हुनुपर्ने भनेको छ। चिकित्सा शिक्षा क्षेत्रमा सम्बोधन, प्रवेश परीक्षा, भर्ना शुल्क र गुणस्तरका क्षेत्रमा अनियमितता देखिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदनले दिएको सुझाव कार्यान्वयन प्रक्रिया तत्काल थालिने मन्त्रालयको तयारी छ। विशेष अदालतका पूर्वाध्यक्ष गौरी बहादुर कार्की अध्यक्ष तथा डाक्टर उपेन्द्र देवकोटा सदस्य र तत्कालीन सहसचिव सूर्यप्रसाद गौतम सदस्य सचिव रहेको प्रतिवेदन शिक्षा मन्त्रालयले बुधबार सार्वजनिक गरेको हो। 2074 साल वैशाख 4मा राजपत्रमा सूचना प्रकाशन गरी 3 सदस्यीय चिकित्सा शिक्षा सम्बन्धी जाँचबुझ आयोग गठन गरेको थियो। आयोगले त्रिभुवन विश्वविद्यालयका तत्कालीन उपकुलपति तीर्थराज खनिया, रेक्टर सुधा त्रिपाठी र रजिस्ट्रार दिल्ली उप्रेतीले कानुन विपरीत कार्य गरेको भन्दै कारवाही सिफारिस गरेको छ। खनिया, त्रिपाठी र उप्रेतीले पदमा बहाल रहँदा त्रिभुवन विश्वविद्यालय र सरकारको बदनाम हुने गरी सम्बन्धन दिएको आरोप ठहर भएको छ। उच्च अधिकारीहरू नै कारबाहीको दायरामा आउने भएपछि यसअघिका सरकारहरूले प्रतिवेदन सार्वजनिक नगरी लुकाएर राखेको छर्लङ्ग भएको छ। आयोगले त्यस्ता कार्यमा संलग्न पदाधिकारी तथा कर्मचारीहरूलाई कारबाही सिफारिस समेत गरेको छ। प्रतिवेदनमा विभिन्न मेडिकल कलेजमाथि समेत कारबाही सिफारिस गरिएको छ भने मेडिकल शिक्षा अध्ययन गर्न 35 लाख रुपियाँभन्दा बढी शुल्क लिन नपाउने उल्लेख छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख आयुक्त लोकमान सिंह कार्की समेत मेडिकल शिक्षाको व्यतिथिमा मतियार रहेको भन्दै कारबाहीको सिफारिस गरिएको छ भने भविष्यमा संवैधानिक निकायमा नियुक्तिका लागि अयोग्य समेत ठहर गरेको छ। प्रतिवेदन सार्वजनिक गरेर प्रशंसा बटुलेकी मन्त्री श्रेष्ठले अब कति सक्रियताका साथ कारबाहीमा पनि लैजान्छन् त्यो भने भविष्यले नै बताउनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
परराष्ट्र मन्त्रालय गैर आवासीय नेपाली सङ्घ NRNA नियमित बाहेकका काम कारबाही नगर्न पत्र पठाएको छ। सर्वोच्च अदालतले 21 चैतको फैसलालाई आधार बनाएर नयाँ अन्तर्राष्ट्रिय समन्वय परिषदको गठन नभएसम्मका लागि सङ्घको सचिवालयबाट नियमित प्रशासनिक काम कारबाही बाहेक अन्य काम कारबाही नगर्न परराष्ट्र मन्त्रालयले पत्र पठाएको हो। मन्त्रालयले सर्वोच्च अदालतको आदेश अनुसार समानान्तर रूपमा गठन गरिएका अन्तर्राष्ट्रिय समन्वय परिषद र तत्पश्चातको सङ्घको अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन लगायतका अन्य काम कारबाही तथा गतिविधिहरूले आधिकारिकता प्राप्त नगर्ने स्पष्ट गरेको छ। सर्वोच्च अदालतको आदेशमा 1 चैत्र 2078मा सम्पन्न सङ्घको 81औं बैठकले गठन गरेको उच्चस्तरीय समितिलाई यथावत कायम राखेर त्यसपछि दशौं महाधिवेशन भनी गरिएका सङ्घका दुवै अधिवेशनले मान्यता प्राप्त गरेको मान्न नमिल्ने उल्लेख छ। परराष्ट्रले एनआरएनलाई पठाएको पत्रमा उच्च स्तरीय समितिमा 6 जना सदस्य थप गरी पहिलो बैठक बसेको मितिले 6 महिनाभित्र एकतापूर्ण अधिवेशन गराउने समिति समेत आदेश भएको स्मरण गराइएको छ। पत्रमा मिति 2078 10 महिना 1मा आयोजित अन्तर्राष्ट्रिय समन्वय परिषदको 81औं बैठकले गठन गरेको उच्चस्तरीय समितिलाई बोधार्थ गरिएको छ। सर्वोच्च न्यायाधीश द्वय सपना प्रधान मल्ल र नहकुल सुवेदीको संयुक्त इजलासले दशौं महाधिवेशनबाट निर्वाचित गरिएका दुवै पक्षका कार्य समिति खारेज गर्दै एकताको महाधिवेशन गर्न आदेश दिएको हो।
नयाँ वर्ष 2081 देखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्रलाई 24 घण्टा खुल्ला गराउने व्यवसायीहरूले घोषणा गरेका छन्। बिहिबार ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुने घोषणा गरेका हुन्। परिषद र बोर्डले जिल्ला प्रशासन कार्यालय काठमाडौँले बनाएको आचार संहिता बमोजिम कानूनको परिधिभित्र रहेर दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय खुल्ने भएका छन्। ठमेल पर्यटन विकास परिषदका अध्यक्ष भविष्य शर्माले दरबार मार्ग र ठमेल 24 घण्टा व्यवसाय सञ्चालन गर्दा आर्थिक चलायमान र थप रोजगारी सिर्जना हुने बताउनुभयो। उहाँले ठमेल भगवान बहाल क्षेत्रमा स्थानीयको बसोबास भएकाले राति 10 देखि 6 बजेसम्म व्यवसाय सञ्चालन गर्न नसकिने स्पष्ट गर्नुभयो।
सञ्चालन गर्ने भन्ने सन्दर्भको जानकारी दिनको लागि यो आयोजित पत्रकार सम्मेलनमा यहाँको यो गरिमय उपस्थितिले हामीलाई एकदमै गौरवान्वित बनाएको छ र हामी पनि ठमेल र दरबारलाई 24 घण्टा खोल्नको लागि व्यवस्थित बनाउन अगाडि बढिरहेका छौँ र यो गरिमामय मिडियाकर्मीहरूको उपस्थितिले अझ सभ्य र भव्य रूपमा यो सफल हुन्छ भन्ने हामीलाई लागिरहेको छ।
दरबार मार्ग विकास बोर्डका संयोजक सञ्जय अधिकारीले दरबार मार्ग विकास बोर्डको लामो समयदेखिको प्रयास अहिले सफल हुन लागेको बताउनुभयो।
रोजगारीको कुरामा चाहिँ हामी यहाँ लगभग चाहिँ 200 जति व्यवसायी छौँ। दरबार विकास बोर्ड भन्नाले केलाई बुझिन्छ भन्दाखेरि महेन्द्र राजाको शालिगदेखि सङ्ग्रहालय, दरबार सङ्ग्रहालयको भागलाई, दायाँ बायाँको भागलाई बुझिन्छ। त्यहाँ अन्दाजी 200 जति हामी चाहिँ व्यवसायीहरू छौँ र त्यहाँ चाहिँ लगभग 6-7 हजार जति रोजगारी छ। त्यहाँ गएर चाहिँ छलफल गर्ने गरेका थियौँ। यो चाहिँ हिस्ट्री भइसक्यो, यो चाहिँ ऐतिहासिक कुरा भइसक्यो क्या। यत्रो वर्षमा एकपटक मात्रै किन सफल भयो भन्ने कुरा एकदमै यो जिज्ञासा चाहिँ जायज छ अहिले टाइम।
दरबार मार्ग विकास बोर्ड जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायको सक्रियताले ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने प्रयासले पूर्णता पाउन लागेको छ।
अर्थतन्त्रमा देखिएको शिथिलताबाट बैंकहरूले सम्भावित कर्जा नोक्सानीका लागि गरेको प्रोभिजनिङ बढेसँगै नाफा प्रभावित भएको छ। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्ममा 8 महिनामा बैंक तथा वित्तीय संस्थाले 46 अर्ब 38 करोड मात्र नाफा कमाएको नेपाल राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष यही अवधिमा 53 अर्ब 60 करोड कमाएका बैंक तथा वित्तीय संस्थाको नाफा 15.57% घटेको हो। चालु आर्थिक वर्षमा बैंक तथा वित्तीय संस्थाले सम्भावित कर्जा नोक्सानीका लागि 55 अर्ब 87 करोड रुपियाँ प्रोभिजन गरेका छन्। गत आर्थिक वर्ष सोही अवधिमा 36 अर्ब 55 करोड मात्रै प्रोभिजनिङ गरेकोमा यसपालि प्रोभिजनिङ बढे पनि नाफा घटेको हो। एकातिर अर्थतन्त्रमा देखिएको शिथिलताले व्यवसाय बढ्न नसक्दा आमदानी बढ्न नसक्ने र कर्जा असुली प्रभावित भएर नोक्सानी व्यवस्था गर्न गरेको प्रोभिजन बढ्दै जाँदा बैंकहरूको नाफा प्रभावित भएको हो। चालु आर्थिक वर्ष 8 महिना 20 वाणिज्य बैंकले 42 अर्ब 31 करोड नाफा आर्जन गरेका छन्। गत वर्षको यही अवधिमा 48 अर्ब 83 करोड नाफा थियो। चालु आर्थिक वर्ष मात्रै वाणिज्य बैंकहरूले सम्भावित कर्जा नोक्सानीका लागि 48 अर्ब 55 करोड प्रोभिजन गरेका छन्, जसले नाफा प्रभावित भएको हो। यस्तै विकास बैंकहरूको नाफा 8 महिनामा 3 अर्ब 51 करोड पुगेको छ। गत आर्थिक वर्षमा 3 अर्ब 78 करोड नाफा आर्जन गरेकोमा चालु आर्थिक वर्षमा घटेको छ। सम्भावित कर्जा नोक्सानीका लागि गरेको प्रोभिजन बढ्दै जाँदा विकास बैंकहरूको पनि नाफा घटेको छ। गत आर्थिक वर्ष 8 महिनामा विकास बैंकहरूले 4 अर्ब 53 करोड प्रोभिजन गरेकोमा चालु आर्थिक वर्ष सोही अवधिमा 6 अर्ब 32 करोड प्रोभिजन गरेका छन्। यस्तै फाइनान्स कम्पनीले चालु आर्थिक 8 महिनामा 56 करोड रुपैयाँ नाफा कमाएको राष्ट्र बैंकले जनाएको छ। गत आर्थिक वर्ष सम्भावित कर्जा नोक्सानीका लागि 1 अर्ब 1 करोड प्रोभिजन गरेकोमा चालु आर्थिक वर्ष 1 अर्ब प्रोभिजन गरेका छन्। वाणिज्य बैंकहरूलाई प्राथमिकता पुँजी कोषको दबाव बढ्दै गएको छ।
नेपाली सेनाले सफा हिमाल अभियानको चौथो संस्करण अन्तर्गत बिहिबारदेखि अभियान सुरु गरेको छ। नेपाली सेनाको जंगी अड्डामा प्रधान सेनापति प्रभुराम शर्माले सफा हिमाल अभियान 2024 को ब्यानर हस्तान्तरण गरेर अभियानको शुभारम्भ गर्नुभएको हो। अभियान विक्रम सम्वत 2081 जेठ 23 गते विश्व वातावरण दिवसको दिन सकिनेछ। प्रधान सेनापति शर्माले हिमाल सफा गर्ने अभियानले सफलता पाउने विश्वास व्यक्त गर्नुभयो। उहाँले जलाधार, जैविक विविधताको संरक्षण, साहसिक पर्यटनको सम्भावनाका कारण हिमालय क्षेत्रको उत्तिकै महत्व रहेको उल्लेख गर्नुभयो।
र यस वर्षको विस्तृत र व्यावहारिक योजनाले गर्दा यस अभियानले पक्कै पनि सफलता पाउन सक्छ भन्ने मैले विश्वास गरेको छु। र कुनै पनि लक्ष्य लिनको लागि गर्नुपर्ने त्यो मिसन पुरा गर्नलाई गर्नुपर्ने।
नेपाली सेनाका सहायक रथी एवं सफा हिमाल अभियान 2024 का अभियान निर्देशक सञ्जय देउचाले अभियानका क्रममा सगरमाथा, लोत्से र नुप्से हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट 10 टन फोहोर तथा 5वटा मानव शव सङ्कलन गर्ने लक्ष्य लिएको बताउनुभयो।
नेपाल सरकारको वार्षिक कार्यक्रममा उल्लेख भए बमोजिम हिमालहरूको स्वच्छता कायम गर्ने उद्देश्य अनुरूप यहाँहरूसँगको सहयोग र समन्वयमा सफा हिमाल अभियान 2024 का साथ हामी फेरि पनि उपस्थित भएका छौँ।
निर्देशक देउचाले मानिसका कारण हिमालहरूमा धेरै फोहोर थुप्रिरहेकोले सफा गरेर हिमालको स्वच्छता कायम गर्नुपर्नेमा जोड दिनुभयो। माउन्टेन समाचारमा पालो भएको छ पुनः विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुटीले वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउन मन्त्रालयले आवश्यक काम गरिरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा वनस्पति विभागको कार्यक्रममा मन्त्री सुटीले छिट्टै वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउने बताउनु भएको हो। उहाँले वनस्पति ऐन आएपछि वनस्पति विभागको काम थप प्रभावकारी बनाउन सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। मन्त्रालयको पनि पहिलो प्राथमिकता प्रस्तावित वनस्पति विधेयकलाई ऐनको रूपमा ल्याउनु नै भएको मन्त्री सुटीले उल्लेख गर्नुभयो। उहाँले जडीबुटी र सुगन्धित तेलको व्यापार प्रवर्धनमा निरन्तरता दिनुपर्नेमा जोड दिनुभयो। मानवीय वा जलवायु परिवर्तनका कारण सङ्कटमा परेका दुर्लभ, लोप उन्मुख, रैथाने तथा बहुउपयोगी वनस्पतिको संरक्षण र बहुउपयोगी वनस्पति विविधताको पहिचान, अभिलेखीकरण, संरक्षण, सम्वर्धन तथा अनुसन्धान गर्ने काम समयमै पूरा गर्नुपर्ने चुनौती रहेको औँल्याउनुभयो। राष्ट्रिय वनस्पति उद्यान लगायत देशका विभिन्न हावापानी र भौगोलिक क्षेत्रका वनस्पति उद्यानहरूलाई समेत समय सापेक्ष रूपमा विकास गरी पर्यटन विकास र स्थानीय रोजगारी सिर्जना गर्न आवश्यक रहेको उल्लेख गर्नुभयो।
विभिन्न हावापानी र भौगोलिक क्षेत्रमा रहेका अन्य वनस्पति उद्यानहरूलाई समेत समय सापेक्ष रूपमा विकास गरी पर्यटन विकास र स्थानीय रोजगारी सिर्जना गर्न आवश्यक रहेको छ।
जडीबुटी खेती मार्फत स्थानीयको आय आर्जनमा टेवा दिने र प्रयोगशालाका कार्यलाई थप प्रभावकारी बनाई जडीबुटी र सुगन्धित तेलको व्यापार प्रवर्धनमा निरन्तरता दिनुपर्दछ।
मन्त्री सूर्यले वनस्पति विविधताको अध्ययन अनुसन्धानबाट प्राप्त नतिजालाई जनस्तरसम्म पुर्याई स्थानीयको जीवनस्तर सुधार गर्न आवश्यक रहेको बताउनुभयो।
मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले डढेलो नियन्त्रणको लागि गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। देशभर आग लागेको घटना बढिरहेको बेला नियन्त्रणमा तत्परता नदेखाएको भन्दै अध्यक्ष अन्सारीले सरकारको ध्यानाकर्षण गराउनु भएको हो। अध्यक्ष अन्सारीले आगामी आगलागी हुन नदिन सावधानी अपनाउन पनि सर्वसाधारणलाई अपील गर्नुभयो। सुनसरी लगायतका जिल्लाहरू आगलागीबाट ठूलो जनधनको क्षति भइरहेको उल्लेख गर्दै उहाँले त्यसो हुन नदिनका लागि आगो र अन्य प्रज्वलनशील सलाई, लाइटर लगायतका सामग्रीहरूको उचित व्यवस्थापन गर्न पनि सबैलाई आग्रह गर्नुभयो। दैनिक क्रियाकलापले जलवायु परिवर्तनको असरलाई बढावा दिने काम गर्न नहुनेतर्फ पनि सबैले सचेत हुनुपर्ने अध्यक्ष अन्सारीको भनाइ छ।
भइरहेछ, तापक्रम बढिरहेको छ। यसप्रति हामी चाहिँ अत्यन्तै गम्भीर भएर मुस्लिम आयोगको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यसप्रति चाहिँ हामी सम्पूर्ण नेपाली गम्भीर भएर जलवायु परिवर्तनमा हामीले चाहिँ आफ्नो स्तरबाट चाहिँ सक्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने यो सँगै जुन अहिले चाहिँ चाडपर्वको अवस्थामा हामीले सावधानी अपनाउनको लागि पनि मैले सम्पूर्ण नेपाली जनमा हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
अध्यक्ष अन्सारीले इस्लाम धर्मावलम्बीहरूको पर्व ईद उल फित्र ईदको पनि शुभकामना व्यक्त गर्नुभएको छ।
सेवाग्राहीसँग घुस लिँदै गरेको अवस्थामा पोखरा महानगरपालिकाकी सब इन्जिनियर सहित दुईजना पोखराबाट पक्राउ परेका छन्। पोखरा महानगरपालिकाको नक्सा शाखामा कार्यरत सब इन्जिनियर उषा किरण रोकाई र गोदार कन्सल्टेन्सीमा कार्यरत सुरज कुँवरलाई सेवाग्राहीसँग घुस लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गण्डकी प्रदेश कार्यालय पोखराबाट खटिएको टोलीले घुस रकम सहित पक्राउ गरेको हो। उनीहरूको साथबाट सेवाग्राहीसँगबाट लिएको 1.5 लाख रुपियाँ पनि बरामद भएको छ। अख्तियारको टोलीले कुँवरलाई पोखराको महेन्द्र पुल नजिकबाट र सब इन्जिनियर रोकाईलाई पोखराको माले पाटनबाट नियन्त्रणमा लिएको हो।
महानगरको एकजना जुनियर इन्जिनियरले यहाँ अख्तियारको एउटा टिमले उहाँलाई समातेको अवस्थामा छ। अहिले प्रारम्भिक उहाँले अनुसन्धान गरिराख्नु भएको छ। अहिले सरस्वती बाहिरको कुरा सुन्दाखेरि 10 नम्बर वडा कार्यालयमा घर सम्पन्न दिनको लागि के आर्थिक लेनदेन भएको कुरा चाहिँ आएको छ। सबै थप जानकारी त पछि अनुसन्धानबाट आउला। अहिले मैले यति मात्र जानकारी। महानगरको जुनियर इन्जिनियर कार्यरत उषा रोका नाम रहेछ, महानगरमै काम गर्नु। अख्तियारको एउटा टिमले अर्को ठाउँमा पनि समातेर अनुसन्धान गरिरहेको छ।
अब हाम्रो बुझाइले चाहिँ एकजना चाहिँ कर्मचारी नै हुनुहुन्छ जो पर्स्याङमा समातिनु भएको भनेको, र यहाँ सेलवेजमा पक्राउ पर्नु भएको चाहिँ कर्मचारी नरहेको भन्ने कुरा चाहिँ। त्यो नाम चाहिँ खासै थाहा भएन। नाम चाहिँ एकजना पुरुष हुनुहुन्छ, लगभग त्यही 25-30 वर्षको।
पक्राउ परेकाहरूलाई प्रक्रिया पूरा गरी कारबाही गरिने अख्तियारले जनाएको छ। एकजना महानगरपालिकाकै कर्मचारी र अर्का एकजना भने बाहिरको व्यक्ति भएको बताइएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नेपालको अर्थतन्त्र आर्थिक वर्ष 2080-81 मा सुधार हुँदै जाने अध्ययनले देखाएको छ। एसियाली विकास बैंक एडीबीको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परिदृश्य 2080 ले आर्थिक वर्ष 2080-81 मा नेपाली अर्थतन्त्र 3.6% वृद्धि हुने प्रक्षेपण गरेको हो, जुन गत आर्थिक वर्ष 2079-80 को अनुमानित 1.9% वृद्धिको तुलनामा केही बढी हो।
एसियाली विकास बैंक एडीबीको प्रकाशन एसियन डेभलपमेन्ट आउटलुक एसियाली विकास परिदृश्य 2080ले आर्थिक वर्ष 2080-81मा नेपाली अर्थतन्त्र 3.6% ले वृद्धि हुने प्रक्षेपण गरेको छ। मौद्रिक नीतिमा क्रमिक लचकतासँगै उपभोक्ता र लगानीकर्ताको आत्मविश्वासमा सुधारसँगै आर्थिक गतिविधि प्रोत्साहित हुने एडीबीको अध्ययनले देखाएको छ। सरकारले आर्थिक वर्षको पछिल्लो 6 महिनामा पुँजीगत खर्चमा दिएको तीव्रता र आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म थप जलविद्युत परियोजनाको उत्पादन सुरु भई आर्थिक औद्योगिक वृद्धि बढ्दै जाने प्रक्षेपण गरिएको छ। कर्जा नियन्त्रणमा सहजता, ब्याजदरमा थप गिरावट र पर्यटन आयमा विस्तारले सेवा क्षेत्रको वृद्धिले गति लिने अध्ययनको निष्कर्ष रहेको छ। धान उत्पादनमा वृद्धि भए पनि हिउँदे वर्षामा कमीका कारण हिउँदे बाली र अन्य कृषि उत्पादनमा आएको कमीले कृषि क्षेत्रमा पनि आर्थिक वर्ष 2079-80 को 2.7% को तुलनामा 2.8% को सीमान्त वृद्धि हुन सक्ने अध्ययनले देखाएको छ। नेपालमा औसत मुद्रास्फीति आर्थिक वर्ष 2079-80 को 7.7% को तुलनामा आर्थिक वर्ष 2080-81मा 6.5%मा झर्ने प्रक्षेपण रहेको छ। आर्थिक वर्ष 80-81 को पहिलो 6 महिनामा बचतमा रहे पनि चालु खाता पुनः घाटामा जान सक्ने एडीबीले भनेको छ। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनासँग तुलना गर्दा वार्षिक व्यापार घाटा चालु आर्थिक वर्षमा 4.7%ले घटेको छ भने यस अवधिमा विप्रेषण आप्रवाह 22.6%ले बढेको छ। चालु खाता बचत 1.2 बिलियन अमेरिकी डलर पुगेको छ। यद्यपि यस आर्थिक वर्षको बाँकी अवधिमा उच्च आयात र स्थिर विप्रेषण आप्रवाहले आर्थिक वर्ष 2080-81मा चालु खाता घाटा कुल गृहस्थ उत्पादनको 0.7%ले पुग्ने प्रक्षेपण छ।
यो आर्थिक वर्षको चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयले पनि क्वार्टरली जिडिपी ग्रोथ डेटा निकालिसकेको छ, जस्तो कि पहिलो त्रैमासमा 3.2% वार्षिक इयर अन इयर वृद्धि भएको र दोस्रो त्रैमासमा चाहिँ 4%को आर्थिक वृद्धि। अब यो तथ्याङ्क हो अफिसियल, यसलाई हामीले मान्नै पर्ने हुन्छ होइन। हो, यो आइसकेको छ, यसले पनि हाम्रो चाहिँ प्रोजेक्सनलाई सपोर्ट गर्छ, हामी यो दिशामा जाँदैछौँ भन्ने कुरा। अब रह्यो कुरो के हो भन्दाखेरि कृषिको उत्पादन सन्तोषजनक नै रहन्छ, त्यसमा कुनै दुविधा छैन, किनकि मलको व्यवस्थापन, खादको व्यवस्थापन, यो जुन विगतमा देखिँदै आएको जुन फर्टिलाइजर सर्टेजेस यसपटक देखिएन होइन।
एडीबीले गरिबी निवारणको आफ्नो पहललाई कायम राख्दै समृद्ध, समावेशी, उत्थानशील र दिगो एसिया प्रशान्त क्षेत्र हासिल गर्न प्रतिबद्ध रहेको बताएको छ। अहिलेसम्म एडीबीले नेपालको लागि 494 सरकारी ऋण, अनुदान तथा प्राविधिक सहायता गरी कुल 7.7 बिलियन डलरको प्रतिबद्धता जनाएको छ। सञ्चित ऋण र अनुदान गरी नेपाललाई कुल 4.91 बिलियन डलर निकासा गरेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धनले जित हासिल गरेको छ। बुधबार 300 सिटका लागि भएको निर्वाचनमा विपक्षी नेता ली जे म्युङको नेतृत्वको डेमोक्रेटिक पार्टी डीपी सहितको गठबन्धनले 175 सिट जितेको कोरियाका मिडियाहरूलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यसैगरी राष्ट्रपति युन सुक योलको पिपुल पावर पार्टी पीपीपीले 109 सिट जितेको छ। दक्षिण कोरियामा बुधबार भएको निर्वाचनमा 32 वर्ष यताको सबैभन्दा धेरै 67% भोट खसेको थाई निर्वाचन निकायले जनाएको छ। विपक्षी पार्टीले सबैभन्दा धेरै सिट जिते पनि एकल बहुमत हासिल गर्न भने सकेको छैन। राष्ट्रिय सभाका 300 सदस्यका लागि बुधबार मुलुकका 14,259 मतदान केन्द्रमा 254 निर्वाचन क्षेत्र र 46 स्टलका लागि मतदान भएको हो। परिणामसँगै प्रधानमन्त्री हान डक्सुले राजीनामा दिनुभएको छ। राष्ट्रिय सुरक्षा कार्यालयका सचिव बाहेक राष्ट्रपति कार्यालयका प्रमुख, नीति तथा कार्यक्रमका मुख्य सचिव लगायत सबै वरिष्ठ सचिवले राजीनामा दिएका छन्। दक्षिण कोरियाका राष्ट्रपति युन सुक योलले संसदीय निर्वाचनमा देखाए अनुसार जनताको इच्छालाई नम्रताका साथ स्वीकार गरेर राज्यको मामिला सुधार गरेर अर्थतन्त्र र जनताको जीविकोपार्जनलाई स्थिर बनाउन सक्दो प्रयास गर्ने राष्ट्रपतिको कार्यालयले जनाएको छ।
क्यानाडाले पहिलो पटक आफ्नो देशमा भित्रिने अस्थायी बासिन्दाहरूको संख्यामा सीमा तोक्ने निर्णय गरेको छ। आगामी 3 वर्षका लागि अधिकतम सीमा तोक्ने तयारी भइरहेको हो। सरकारले तोक्ने नयाँ सीमा सेप्टेम्बरमा सार्वजनिक हुनेछ।
क्यानाडाले अन्तर्राष्ट्रिय विद्यार्थी, वैदेशिक कामदार, शरणार्थी लगायतका अस्थायी बासिन्दाहरूको संख्यामा सीमा तोक्ने भएको छ। यसअघि आवासको संकट बढ्दै गएका कारण आप्रवासीहरूको संख्या घटाउनु पर्ने निष्कर्षमा सरकार पुगेको हो। हाल कुल जनसंख्यामा अस्थायी बासिन्दाको संख्या 6.2% रहेकोमा त्यसलाई 5%मा सीमित गर्ने सरकारी लक्ष्य छ। पछिल्लो समय क्यानाडामा अस्थायी बासिन्दाहरूको संख्या ह्वात्तै बढेको छ। सन् 2024 को मार्चसम्म क्यानाडामा 25 लाख अस्थायी बासिन्दा रहेको तथ्याङ्क छ। यो 2021 को तुलनामा 10 लाखले बढी हो। श्रम शक्तिको अभाव पूर्तिका लागि क्यानाडा अस्थायी वैदेशिक श्रमिकमा निर्भर हुँदै आएको छ। अस्थायी बासिन्दाको संख्यामा सीमा तोक्ने नीति अनुसार क्यानाडाली व्यापारिक संस्थाहरूले आप्रवासी कामदारको संख्यामा कटौती गर्नुपर्ने बताइएको छ। यसका लागि उनीहरूलाई 1 मे सम्मको समय दिइएको छ। यदि उनीहरूले स्थायी बासिन्दा वा क्यानाडाली नागरिकबाट सम्बन्धित काम गराउन नसक्ने अवस्था भए त्यसका लागि उपयुक्त प्रमाण पेश गर्नुपर्नेछ। सरकारी तथ्याङ्क अनुसार करिब 54% अस्थायी बासिन्दाहरूसँग क्यानाडामा श्रम स्वीकृति रहेको छ। अस्थायी बासिन्दाहरूको संख्यामा सीमा तोक्ने सरकारी नीतिको विरोध पनि भएको छ। 2024 को सुरुमै क्यानाडाले आगामी 2 वर्षका लागि अध्ययन स्वीकृति घटाउने लक्ष्य राखेको थियो। विद्यार्थी भिसामा क्यानाडा जानेहरूको संख्या 35%ले कटौती गर्ने लक्ष्य सरकारले राखेको थियो। सन् 2022 को तथ्याङ्क अनुसार क्यानाडामा 8 लाख भन्दा बढी अन्तर्राष्ट्रिय विद्यार्थी छन्। सरकारले सीमा निर्धारण गर्दा आम्दानीमा असर पुग्ने विश्वविद्यालयहरूको चिन्ता छ। श्रमिक अभाव पूर्तिका लागि खुल्ला आप्रवासन नीतिमा निर्भर क्यानाडाले आप्रवासीहरूको सीमा तोक्नुलाई महत्त्वपूर्ण नीतिगत परिवर्तनका रूपमा लिइएको छ। आवास व्यवस्थापनमा दबाव बढेपछि आप्रवासीको संख्या घटाउन खोजेको बताइएको छ। पछिल्लो समय क्यानाडामा घर जग्गा खरिद पनि निकै महँगो हुँदै गएको छ। पछिल्लो 2 वर्षमा मात्र घर जग्गाको भाडादरमा करिब 22%ले वृद्धि भएको सरकारी तथ्याङ्क छ। आप्रवासीहरूले पुर्याउने योगदानबारे सरकार जानकार रहे पनि उनीहरूका निम्ति सहज सुविधाको व्यवस्था गर्नुपर्ने दायित्व पनि सरकारकै भएकाले संख्या कटौती गर्न लागि हो।
अब पालो खेल समाचारको। वैशाख 4 गतेदेखि 14औं केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने भएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा 6 गतेसम्म दशरथ रङ्गशालामा राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगिता हुने भएको हो। 773वटा स्थानीय तहबाट छनौट गरिएको केन्द्रीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुन लागेको हो। राखेपले बिहिबार पत्रकार सम्मेलन आयोजना गर्दै यस संस्करणको बारेमा जानकारी दिएको हो। 7 प्रदेशबाट 18 वर्ष मुनिका 686 खेलाडीले यसपटक चुनौती प्रस्तुत गर्नेछन्। प्रतियोगितामा कुल 6वटा खेलमा प्रतिस्पर्धा हुनेछ। छात्रा र छात्राले एथलेटिक्स, भलिबल, कराते, कबड्डी, तेक्वान्दो र उसु विधाका खेल समावेश छन्। एथलेटिक्समा छात्रा र छात्रामा गरी समान 13 स्वर्ण, कराते, तेक्वान्दो र उसुमा समान 6-6 स्वर्ण गरी 36 स्वर्ण, कबड्डी र भलिबलमा समान 1-1 स्वर्ण गरी 4 स्वर्णमा प्रतिस्पर्धा हुनेछ। यो प्रतियोगितामा सहभागी हुने खेलाडीले यातायात खर्चका साथै दैनिक 1300का दरले भत्ता पनि पाउने राखेपले जनाएको छ।
सिलको केन्द्र स्तरको प्रतियोगितामा सहभागिता हुन्छु, त्यहाँ पदक हासिल गर्छु भनेर तलैदेखि चाहिँ विद्यालय तहका खेलाडीहरूले जुन उत्साह, जुन चाहिँ उहाँहरूको सपना छ, जुन अठोट छ, त्यो अठोटको बिचबाट केन्द्रमा आइराख्दाखेरि उहाँहरूले पाउने चाहिँ के त, उहाँहरूले फिल गर्न सक्ने कि ओहो यो प्रतियोगिता त एकदमै ठुलो प्रतियोगिता रहेछ, यसले मलाई मेरो खेल जीवनको एउटा करियर निर्माण गर्न सक्यो र म अब अझै अगाडि बढ्नु छ भन्ने एउटा सपनालाई हामीले राम्रोसँग देखाउन सकिने एउटा रोड म्याप उहाँहरूलाई चित्रण गर्न सकिने गरी हामीले काम गर्न सकौँ कि भन्ने चाहिँ प्रयास हो परिषदको।
शीर्ष 3 स्थान प्राप्त गर्ने खेलाडीले नगद पुरस्कार पाउनेछन्। प्रतियोगितामा कीर्तिमान बनाउने खेलाडीले 15,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्। यसअघि लुम्बिनी प्रदेश 3 पटक च्याम्पियन भएपछि रनिङ सिल्डमा कब्जा गरेपछि नयाँ रनिङ सिल्ड बनाइएको छ। प्रतियोगिताका लागि करिब 1 करोड 50 लाख खर्च हुने राखेपले जनाएको छ।
इन्डियन प्रिमियर लिग आइपिएलमा मुम्बई इन्डियन्सले रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी विरुद्ध शानदार जित हात पारेको छ। यस संस्करणको दोस्रो जित दर्ता गर्ने क्रममा मुम्बईले आरसीबीलाई 7 विकेटले हराएको हो। आरसीबीले दिएको 197 रनको विशाल लक्ष्य मुम्बईले मात्र 15.3 ओभरमा 3 विकेट गुमाएर पूरा गरेको हो। मुम्बईका लागि ईशान किसानले 34 बलमा 7 चौका र 5 छक्का सहित 69 रन बनाए। यस्तै सूर्यकुमार यादवले 19 बलमा 5 चौका र 4 छक्का सहित 52 रनको विस्फोटक इनिङ खेले। रोहित शर्माले 24 बलमा 38 तथा कप्तान हार्दिक पाण्डेले 6 बलमा 21 रन बनाए। आरसीबीका आकाशदीप, विजय कुमार विश्वाक र will ज्याक्सले समान एक एक विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको आरसीबीले 20 ओभरमा 8 विकेट गुमाउँदै 196 रनको विशाल योगफल जोड्यो। आरसीबीका लागि कप्तान फ्याफ डुप्लेसिसले सर्वाधिक 61, दिनेश कार्तिकले 23 बलमा 5 चौका र 4 छक्का सहित 53 र रजत पटिदारले 26 बलमा 51 रन बनाए। मुम्बईका जसप्रीत बुमराहले 5 विकेट लिए। जितपछि मुम्बई 5 खेलमा 4 अङ्कसहित सातौं स्थानमा छ। आरसीबी भने 6 खेलमा 2 अङ्कसहित नवौं स्थानमा छ। आइपिएलमा आज लखनऊ सुपर जायन्ट्स र दिल्ली क्यापिटल्स बीच खेल हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ, हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विकासको आधार पूर्वाधार भन्ने मान्यतालाई 80 साल गिज्यायो। गौरवका आयोजनाहरू उल्टो गतिमा। मेलम्चीको 9 पटक उद्घाटन तर छैन नियमितताको ग्यारेन्टी।
विकासको माथिल्लो अरुण र दुधकोशीका प्रमुख वित्तीय व्यवस्थापक विश्व बैंक र एसियाली विकास बैंक बीच निर्माणको काम छिटो थाल्ने सहमति, अनुमानित 5 वर्षको समयसीमा।
राजनीतिलाई छोराछोरी पाल्ने पेसा बनाइएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष लिङ्गदेनको टिप्पणी, पेसा नभई सेवाको रूपमा अवलम्बन गर्नुपर्नेमा जोड।
नयाँ वर्ष 2081 देखि ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा खुलाउने व्यवसायको घोषणा, आर्थिक चलायमान हुनुका साथै थप रोजगारी सिर्जना हुने विश्वास।
निष्क्रिय कर्जा बढेसँगै बैंकहरूको नाफा चालु आर्थिक वर्षको 8 महिनासम्म 46 अर्ब 38 करोडमा सीमित, पोहोरको तुलनामा 15.57% कम।
दक्षिण कोरियाको संसदीय चुनावमा विपक्षी गठबन्धन विजयी, 300 सिटमध्ये विपक्षी डेमोक्रेटिक पार्टीको गठबन्धनलाई 175 स्थान, प्रधानमन्त्रीले दिए राजीनामा।
र एसिसी प्रिमियर कप क्रिकेटमा आज नेपाल र मलेसिया बीच खेल हुँदै उपाधि रक्षा गर्दै फेरि एसिया कपमा छनौट भएर भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गर्ने लक्ष्य।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।